जय मसीह साथी हो। आज हामी घरेलु संगति जाँदैछौँ। आज हाम्रो मौसम एकदम पानी परिरहेको छ। यो अवस्थामा नि हामी घरेलु संगति जाँदै, यो घरको ठुला आमाहरू चाहिँ
मण्डली सङ्गति कस्तो हुँदैछ, आमाहरूको सङ्गति कस्तो हुँदैछ।
कालो गरेको। ल वाउ,
मण्डली सङ्गति कस्तो हुँदैछ, बुवाहरूको सङ्गति कस्तो हुँदैछ।
हिमालको गाउँ त
सङ्गति नजाने धेरैको छ बानी, बाइबल नपढेको कति समय भनी।
झन् पछि अघि बस्ने
मण्डली सङ्गति कस्तो हुँदैछ।
लाउँछ, एक लाउँछ पानी नि चुहिरहेछ। मण्डली सङ्गति कस्तो हुँदैछ, बुबाहरूको सङ्गति कस्तो हुँदैछ,
मण्डली सङ्गति कस्तो हुँदैछ,
मण्डली सङ्गति कस्तो हुँदैछ, जवानहरूको सङ्गति कस्तो हुँदैछ।
जवानहरूको सङ्गति कस्तो हुँदैछ।
निशा राम्रो हुँदैछ। मकै बाटो यस्तो छ,
मण्डली सङ्गति कस्तो हुँदैछ,
पानी परेको। सङ्गति बस्ने घरमा आइसक्यौँ हामी।
नानीहरूको सङ्गति कस्तो हुँदैछ।
बस्ने बहिनी आइसक्नु रहेछन्।
सङ्गति नजाने धेरैको छ बानी, प्रार्थना नगरेको कति समय भनी।
सङ्गति हुने बेला आइयो। हामी कति घन्टामा आइयो र यहाँ? जय मसीह। अका
मण्डली सङ्गति कस्तो हुँदैछ।
राम्रो देखिएको थियो हरियाली हुँदैछ। जय मसीह। अर्को बहिनी नि आएको। फाइनली हामी आधा घन्टा पश्चात हामी सङ्गति घर आयौँ।
तपाईँहरूलाई स्वागत छ हौ।
धन्यवाद।
तपाईँहरू घरेलु सङ्गतिमा आउनुभएको।
यो झिक्दिन पर्यो यसो गरेर।
टुक्का चाहिँ
मण्डली प्रार्थना कस्तो हुँदैछ।
राम्रो
आदेश सुन र आफ्नी आमाको शिक्षा नत्याग। ती तेरो शिरमा शोभाको मुकुट र तेरो गलामा सम्मानको हार हुनेछ भनेर भनेको छ वचनले, होइन? साँच्चीकै होइन, हाम्रो अभिभावक ठुलालाई अब स्कुल नानी अब राम्रै शिक्षा दिने गर्छन्, होइन? ठुलालाई आदर गर्नुपर्छ, सानालाई माया गर्नुपर्छ भनेर हामीलाई शिक्षा दिनुहुन्छ, होइन, स्कुलमा नि। अनि त्यसपछि हामीले।